नेतृत्व परिवर्तन र रूपान्तरणको बहस चल्यो, तर लास्टमा समाचार माध्यम अनुसार गगन थापा र विश्वप्रकाश शर्मा कारबाहीमा परे। हुन त जेनजी आन्दोलनमा के के भयो, कसको घरमा कति पैसा उड्यो, के के भयो भन्ने कुरो सबैले देखे। अब काङ्ग्रेस पार्टीभित्रको त्यो किचलो र युवा पक्षको त्यो जोस र त्यहाँ के भइरहेको छ त उहाँहरूलाई पनि थाहा हुन्छ, हामी यस विषयमा बहस नगरौँ। तर गगन र विश्वप्रकाश शर्माले चाहिँ आँट चाहिँ गरे, विशेष महाधिवेशन डाके, सबैलाई बोलाए, हामी युवा पुस्ता अब चुप लागेर बस्दैनौँ, केही न केही चाहिँ गर्छौँ भनेर उनले सन्देश दिन चाहिँ खोजे। तर अब उनी पनि कारबाहीमा परे रे भन्ने सुन्नमा आयो। गगन विश्वप्रकाशलाई भन्दा शेरबहादुर देउवा र अन्य व्यक्तिहरूलाई नै रुचाएको पनि हुनसक्छ। अब उहाँहरूको आन्तरिक कुरामा हामीले धेरै बहस नगरौँ। काङ्ग्रेसमा यत्तिको आँट चाहिँ आयो है भनेर अरू पार्टीका व्यक्तिहरूले पनि प्रशंसा चाहिँ गरिरहेका थिए। पार्टीको भित्री सङ्गठनमा अब के हुन्छ, कस्तो हुन्छ, कसरी हुन्छ, त्यो त अब उहाँहरूलाई थाहा होला होइन। गगन थापा पनि अलिकति अगाडि ब्रुक ब्रुक उफ्रिएर नयाँ पार्टीहरूलाई खेदो खन्दै हिँड्थे। वर्षौँ वर्ष राज गरेर आफू उपचार गर्नको लागि विदेश धाउनुपर्ने, जनताको शिक्षा, स्वास्थ्य र आफ्नो सास जाने बेलासम्म पनि आफै त्यो सत्तामा हुनुपर्छ भन्ने सोचलाई चाहिँ गगन थापा जस्ता व्यक्तिहरूले नो भनेको यो कदमलाई चाहिँ अब यस विषयमा हामी नबोलौँ, बोल्नुपर्ने निकायले बोल्छन्। तर जे होस्, तपाईँलाई समाचार माध्यम अनुसार गगन विश्वप्रकाश कारबाहीमा परे रे, उनीहरूले चालेको आँट र उनीहरू परेको कारबाहीमा तपाईँको भनाइ के छ?